दर्शकबिन, यतिखेर म जोशीपुर गाउँपालिकामा छु। जोशीपुर गाउँपालिकामा नागरिक उन्मुक्ति पार्टी विजय भइसकेपछि आदरणीय व्यक्तित्व चित्र बहादुर चौधरी गाउँपालिका अध्यक्ष र उपाध्यक्ष रेखादेवी कठरिया आज जोशीपुर गाउँपालिकामा पद ग्रहण गर्न गइराख्नु भएको छ। यतिखेर जोशीपुर गाउँपालिकाका सम्पूर्ण कर्मचारीहरूले उहाँलाई स्वागत गरिराख्नु भएको छ र जोशीपुर गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय व्यक्तित्व धर्मराज पौडेलज्यूले सुरुमा टीका र खादा र माला लगाएर उहाँलाई जोशीपुर गाउँपालिकामा स्वागत गर्नुभएको छ। त्यसैगरी जोशीपुर गाउँपालिकाका सम्पूर्ण कर्मचारीहरूले उहाँलाई क्रमशः स्वागत गर्नुभएको छ।
एकदम बधाई छ, हार्दिक स्वागत छ।
ल अगाडि बढ्दै जानुहुन्छ।
वैज्ञानिक राजनीतिक भविष्यको चाहिँ कामना।
शिक्षा शाखा प्रमुख
ल एउटा हानिहालौँ है फोटो।
फोटो हानौँ न।
ल है, मेरो पाला आउँदाखेरि म गाउँपालिका बन्द गर्न एउटा फुल एउटा एउटा नानु बाई कार्यक्रममा छ।
एकजना रोशन यहाँ त्यो फुल समाइदियो त्यहाँ राखेँ,
भिडियो आउनु यता छ मेरो उसमा
त्यहीँ राखेँ नि हुन्छ।
6 नम्बरमा।
नमस्कार हजुर। अब एकछिन अब पदभार ग्रहण पछि शपथ हुन्छ हजुर। अब यो पदभार ग्रहणमा अगाडि हलतिर बस्दै जानुभयो हुन्छ। उहाँहरूको चाहिँ यहीँ उहाँहरूको शपथ भइसकेपछि बल्ल चाहिँ उहाँहरूको।
जोशीपुर गाउँपालिकाको भवनभित्र प्रवेश गर्दै हुनुहुन्छ यतिखेर गाउँपालिका अध्यक्ष चित्र बहादुर चौधरीजी।
सब बनाइसकेको छ। अब चाहिँ शपथ भइसक्यो, अर्को कार्यक्रमहरू सुरु गरौँ। हजुर
गाउँपालिका अध्यक्ष आदरणीय चित्र बहादुर चौधरी अहिले आफ्नो कोठाभित्र प्रवेश गर्दै हुनुहुन्छ र तपाईँहरूले देखिराख्नु भएको छ।
यता हो। एकैछिन म केही बोल्छु अनि त्यसपछि
जोशीपुर गाउँपालिकाका प्रमुख अधिकृत आदरणीय व्यक्तिले
एकछिन बस्नु है। सम्पूर्णमा नमस्कार छ। अब आज हाम्रो नवनिर्वाचित गाउँपालिका अध्यक्षज्यूको पदभार ग्रहण कार्यक्रम रहेको छ। यहाँ सम्पूर्णलाई मैले स्वागत गरेँ यहाँनिर। र ढिलो नगरिकन हाम्रो दोस्रो अध्यक्षको रूपमा स्थानीय सङ्घीय सरकार सङ्घीय संरचना सुरुवात भइसकेपछि दोस्रो स्थानीय सरकार प्रमुखको रूपमा हाम्रो यस जोशीपुर गाउँपालिकाको अध्यक्ष जस्तो गरिमामय पदमा चाहिँ जनताबाट निर्वाचित भएर सफलता प्राप्त गर्नुभएकोमा हाम्रो अध्यक्षज्यूलाई चाहिँ हार्दिक शुभकामना व्यक्त गर्दै यहाँको कुर्सीमा आसन ग्रहण गरेर आफ्नो पदभार ग्रहण गर्न हुन हार्दिक अनुरोध गर्छु।
बसौँ अध्यक्ष, बसौँ बसौँ बसौँ।
नवनिर्वाचित जोशीपुर गाउँपालिकाका अध्यक्ष श्रद्धेय चित्र बहादुर चौधरीज्यू आज पदभार
ताली बजाएर
ल ताली बजाइदिनु।
ग्रहण गरिराख्नु भएको छ।
ताली बजाएर।
यतिखेर जोशीपुर गाउँपालिकाका कर्मचारी वर्गहरू नवनिर्वाचित जोशीपुर गाउँपालिकाका अध्यक्षज्यूलाई फुलमाला तथा खादा लगायत विभिन्न सामग्रीबाट स्वागत गरिराख्नु भएको छ। उहाँले भर्खरै मात्रै पदभार ग्रहण गरिसक्नु भएको अवस्था छ।
अब हाम्रो अब नवनिर्वाचित जनप्रतिनिधिबाट एउटा केही कुनै एउटा चाहिँ राम्रो कामको सुरुवात गर्ने भन्ने चाहिँ एउटा प्रचलन रहेको छ, एउटा परम्परा रहेको छ। त्यही परम्परालाई चाहिँ हामीले बरकरार राख्दै चाहिँ हामीले एउटा सानो हाम्रो यो चाहिँ पिएससी हाम्रो जुन हाम्रो एउटा स्वास्थ्यको हबको रूपमा रहेको छ हाम्रो जोशीपुर गाउँपालिकाको, त्यसमा चाहिँ अलि डक्टरको अभाव भएर चाहिँ अलिकति सेवा प्रवाह चाहिँ चुस्त दुरुस्त नभएको भन्ने कुरा चाहिँ स्वास्थ्य शाखाबाट जानकारी भइआएको हुनाले एउटा थप डक्टर चाहिँ माग गर्ने भन्ने सन्दर्भमा हामीले स्वास्थ्य शाखाको चाहिँ रायबाट चाहिँ एउटा चाहिँ टिप्पणी हामीले ल्याएका छौँ। अध्यक्षज्यूलाई चाहिँ अध्ययन गरेर चाहिँ यसमा सतर्क गरिदिन अनुरोध गरेँ।
दुईजना है।
दुईजना मात्रै हुनुहुन्छ, डाक्टर कम भयो भन्ने कुरा भएको हुनाले स्वास्थ्य शाखाबाट कुरा आएको हुनाले यसमा चाहिँ
त्यो मैले गर्दाखेरि हुन्छ।
हजुरले गर्दा पनि हुन्छ। यो मैले हजुरलाई चाहिँ अब यहाँनिर सिफारिस गरेँ, यो शाखाबाट उठेर टिप्पणी उठेर आयो, मैले चाहिँ यहाँनिर हजुरलाई चाहिँ अब निर्णय चाहिँ सतर्क गर्नलाई चाहिँ मैले हजुरलाई
यहाँ छ के नै कालो कालो।
कालो कालो अब यो टिप्पणी सदर भएपछि स्वास्थ्य शाखाले पत्राचार गरेर गरेपछि एउटा चाहिँ पठाइदिन्छ, त्यहाँनिर गरिदिनु पर्छ साइन गरेर मिति हालेर
9 गते
10। अब यसमा अर्को पाना पनि छँदैछ, हजुरलाई केही थप निर्णय गराउँछु जस्तो लागेन, हजुरले यसमा लेख्नुभयो हुन्छ। अब एकछिन सोच विचार गरेर त्यसो गर्दा हुन्छ।
हाम्रो यो
थोरैमा भन्नु
जोशीपुर गाउँपालिकामा हामी निर्वाचित भइसके पश्चात सर्वप्रथम हामीले अब हामीहरू त पार्टीगत कार्यकर्ता भएको नाताले कार्यकर्ताको हकमा म सुरुमा यहाँ निर्णय गर्दाखेरि 2072 साल टिकापुरको जुन घटना छ, घटना जुन भएका हाम्रा साथीहरू जुन अहिले जेलमा बसिराख्नु भएको छ, उहाँहरूलाई जो राजनीतिक मुद्दा हो भनेर सम्बोधन गर्नेछौँ। र दोस्रो नम्बरमा हाम्रो यो जोशीपुर बजारमा जुन अहिले फोहोर मैला व्यवस्थापन र खानेपानीको समस्या छ, त्यसलाई तत्काल हामीले सम्बोधन गर्नेछौँ। र तेस्रो नम्बरमा छ भनेपछि हामीहरू जुन यो हाम्रो स्वास्थ्य चौकी छ, यो स्वास्थ्य चौकी स्वास्थ्य लानलाई सबैले चाहिन्छ, त्यस कारणले यसलाई हामीले विशेष प्राथमिकता दिएका छौँ र यसलाई हामीले स्तरोन्नति गर्ने लक्ष्य राखेकै छौँ। र अरू काम रोकेर भए पनि यसलाई हामी जसरी पनि हामी अगाडि लानेछौँ। यो हाम्रो प्रतिबद्धता हो।
धन्यवाद।
यो तत्काललाई त गर्नु पऱ्यो नि त।
अध्यक्ष, जो तपाईँको चारवटा बुँदा भए, ती चारवटा बुँदामा सबैभन्दा पहिलो टार्गेट तपाईँको कुन बुँदा हो?
पहिलो त यसो 2072 सालको घटना छ नि, त्यो त राजनीतिक मुद्दा भनेर मात्रै गर्नुपर्ने छ, पैसा त्यति खर्च गर्नुपर्ने छैन।
हजुर हजुर, हो हो,
खर्च गर्नु भने त अस्पताल छ नि, त्यसलाई पैसा लाग्ने हो, त्यसलाई त हामी विशेष रूपले हेर्छौँ।
एकदमै हो,
शिक्षा, स्वास्थ्य र रोजगार छ नि, त्यसलाई त विशेष रूपमै हामी राख्छौँ।
एकदम।